उहाँ धेरै सङ्गठनको हुनुहुन्छ नि, तर माओवादीले हिजो आन्दोलनको क्रममा चाहिँ उहाँले डम्फुको त्यो एकदम राम्रो हो। हाम्रो इतिहास हाम्रो संस्कृति छ त हामीले देखाउने त, हाम्रो छैन त हामीले कसरी देखाउने? त्यो कुरामा चाहिँ म चाहिँ अलि समय सान्दर्भिक भएन। हाम्रो साथीभाइमा चाहिँ अलिकति त्यो कन्जर्भेटिभ माइन्डलाई चाहिँ अलिकति ब्रोड बनाउनु पर्यो।
त्यो त अब बजाउन दिएको हो, बिगार्न चाहिँ नदिएको हो, त्यो चाहिँ गर्न पाएन।
बिगार्न चाहिँ नदिएको हो।
म अब माओवादी होस्, एमाले होस्, म जुनै पार्टी होस्, मैले पार्टीका जाँदाखेरि म कलाकार हो, डम्फु बजाएर नाचेरै जान्छु रे। अब कसैको चित्त दुखाएर हुन्छ त?
डम्फु आन्दोलनमा गएर बज्यो रे, बजाउन पाइँदैन भन्ने सुन्दा त्यस्तो स्ट्याटस भाइरस भइरहेको छ नि, देख्नु भएको होला।
ए बजारमा छ त्यो स्टार, देख्नु त देखाएको छैन, छिटो देखाएको छ।
तर के लाग्छ तपाईँलाई त्यो?
हो हो, कसले कसले देखाएको छ त्यो भन्नु न।
दुईजनाले लेखा छ त्यो हाम्रो उत्तर लामा र सुनिताले मिल्छ के?
ए अरे
तपाईँले चाहिँ त्यो क्वेसन म फेरि तपाईँले नै सोध्न चाहन्छु होइन। अब त्यो तामाङको डम्फु आन्दोलनमा बजायो रे भनेर एउटाले विरोध गर्दै गर्दा अर्कोले चाहिँ किन हुँदैन भन्ने कुरा भयो होइन। त्यो डम्फुको चाहिँ खास केबाट इस्यु आएको थियो भने लास्ट टाइममा तामाङ क्रिस्चियनहरूले आफ्नो नाममा लोगो राखेर बजाउँदै गर्दाखेरि विरोध भएको थियो, किन बजाउने हाम्रो तामाङको सांस्कृतिक डम्फु भन्थ्यो। फेरि हिजो चाहिँ गएर माओवादीको आन्दोलन, माओवादी भन्दाखेरि गणतन्त्रवादीहरूको समाजवादी मोर्चाले गरेको आयोजनामा तामाङ र्यालीमा डम्फु बजायो। एउटा हाम्रो कलाकार मित्रले चाहिँ होइन यो डम्फु त कहाँ माओवादीको जुलुसमा बजाउने हो, कहाँ काङ्ग्रेसको जुलुसमा बजाउने हो भनेर स्ट्याटस लेख्दाखेरि पक्ष विपक्षमा अलिकति चर्चा परिचर्चा भयो होइन। यहाँलाई चाहिँ के लाग्छ त्यो तामाङको डम्फु त्यस्तो आन्दोलनतिर यताउता बजाउन मिल्छ कि मिल्दैन, के लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ यो डम्फुको बारेमा धेरै इतिहासको कुराहरू धेरै कुराहरू आउँछ। बुद्धिजीवी वर्गहरूले इतिहासमा हाम्रो तामाङको इतिहासमा छ होइन, त्यो कुरा हामी आफूलाई पनि त्यो नलेजहरू छ, कतिपय थोरै नलेजहरू छ, उहाँहरूलाई धेरै नलेजहरू होला। तर हामी राजनीतिक पार्टीको दलहरूमा भए पनि हामी तामाङ हो नि त, हामीले के लाउने त, के गाउने त, हामीले के बजाउने त, त्यो हामी तामाङ भएको नाताले हाम्रो कला संस्कृति वेशभूषा चाहिँ हामीले प्रदर्शन गर्न पनि पाउँछ, हामीले बजाउन पाउँछ। हाम्रो त्यो सबैजनाको उहाँ इक्जाम्पलको लागि घेदुङमा पनि धेरैजना धेरै पार्टीको नेताहरू हुनुहुन्छ त्यहाँ पनि होइन, उहाँ धेरै सङ्गठनको हुनुहुन्छ नि। तर माओवादीले हिजो आन्दोलनको क्रममा चाहिँ उहाँले डम्फुको त्यो एकदम राम्रो हो। हाम्रो इतिहास हाम्रो संस्कृति छ त हामीले देखाउने त, हाम्रो छैन त हामीले कसरी देखाउने? त्यो कुरामा चाहिँ म चाहिँ अलि समय सान्दर्भिक भएन। हाम्रो साथीभाइमा चाहिँ अलिकति त्यो कन्जर्भेटिभ माइन्डलाई चाहिँ अलिकति ब्रोड बनाउनु पर्यो। हाम्रो कल्चरलाई हामीले प्रदर्शन गर्ने हो, हामीले संरक्षण गर्ने हो, हामीले देखाउने हो। त्यो कुरामा चाहिँ म चाहिँ एकदम खुसी छु। कुनै पनि दलको कार्यकर्ता होस्, पार्टीको नेताहरू चाहिँ यो चाहिँ हुनुपर्छ। किनभने जति उहाँहरूले हाम्रो तामाङ कल्चरलाई डम्फुलाई प्रचार प्रसार गर्यो, हाम्रो त्यो वर्ल्ड वाइड हुँदै जाने त हो नि। त्यही भएर चाहिँ म चाहिँ एकदम एप्रिसिएट गर्छु,
किन भन्दा एक थरीले चाहिँ त्यो तपाईँको जस्तो धारणा राख्नुहुन्छ होइन, अर्को थरीले चाहिँ होइन हिजो क्रिस्चियनलाई चाहिँ किन बजाउन नदिएको त्यसो भए होइन, उसले पनि बजाएको हो, उसले चाहिँ बजाउन नदिने, यो माओवादी काङ्ग्रेस एमालेलाई चाहिँ बजाउन दिने भन्ने एउटा। फेरि अब तपाईँको जस्तो एउटा वर्ल्ड वाइड अब जस्तो यसको अब मार्केटिङ हुन्छ झन् होइन, अब प्रचार प्रसार हुन्छ, राम्रै हो भन्ने हिसाबले हेर्ने पक्ष पनि छ। जस बजाउन मिल्छ होइन, नत्र भने त हामीले मादल बजाउन अब बाहुनहरूले हाम्रो मादल हो भनेर बजाउन नपाउला होइन, गिटार आउँला ए यो हाम्रो गिटार हो किन बजाइस् भन्ला होइन, टुङ्ना शेर्पाले बजाउन नदेला। यहाँको धारणा त्यस्तो टाइपको भयो होइन।
एकदम खुसी छु म चाहिँ त्यसमा चाहिँ। हजुर,
थाहा पाउनु भएको छैन अहिले तपाईँले?
ए यस्तो भएको थियो, देख्नु देखाएको थिएँ मैले, यो विषयमा किन बोल भनेर यतापट्टि बोल्न लागेको कि।
के लाग्छ यहाँको चाहिँ अब बजाउन मिल्छ कि मिल्दैन अब जुलुसमा लगेर?
यो बजाउन मजाले मिल्छ, यो बजाउने चिज हो नि त। हामी अब जुनै पार्टी होस्
हिजो क्रिस्चियनलाई चाहिँ किन बजाउन दिएन भन्ने कुरा हो क्या फेरि विरोध गर्ने पक्ष।
होइन, त्यो त अब बजाउन दिएको हो, बिगार्न चाहिँ नदिएको हो, त्यो चाहिँ गर्न पाएन।
बजाउन दिएको हो, बिगार्न चाहिँ नदिएको हो।
म अब माओवादी होस्, एमाले होस्, म जुनै पार्टी होस्, मैले पार्टीका जाँदाखेरि म कलाकार हो, डम्फु बजाएर नाचेरै जान्छु रे। अब कसैको चित्त दुखाएर हुन्छ त? तामाङको पहिचान हो नि त्यो त। नेवारले उताबाट खाइचोटि के के बजाएर आउँछ, उनीहरू कलाकारहरू
जस्तो पन्जे बाजा टोलीहरू पनि पन्जे बाजा बजाएर आइरहेको होइन।
आउँछ आउँछ आइरहेको देख्छ, त्यो चाहिँ पाउँछ। यसलाई विश्व सामु झन् चिनाउनु पर्ने ठाउँमा अब सानो सानो कुरामा हाम्रो अरू त अब ठुलो कुरो गरे भन्ला, सानो सानो कुरामा न्यु खोज्ने तामाङ नै हो के। किनभने आफूले गर्न सक्दैन, अरूले गर्ने ठाउँमा फेसबुकतिर लेख्ने, फल्ना यस्तो फल्ना त्यस्तो, त्यो काम नभएको मान्छेहरू के काममा बिजी भएको भए त्यो लेख्न भ्याउँदैन थियो, उसको बच्चाको ऊ गर्न त पाउँथ्यो नि परिवारको बारेमा, त्यो पनि नगर्ने, बेलुका जाँदाखेरि परिवारको किचकिच थप्ने अनि सुत्ने अनि रिस उठेर अनि स्ट्याटस लेख्ने के फेरि।
ओके,
त्यस्तो
घरको रिसले गर्दा त आन्दोलनमा गएर ढुङ्गा हाने जस्तो हो कि।
एकदम एकदम त्यो चाहिँ नहोस् भन्न खोजेको। हुनु त हरेक जातमा होला, तैपनि म चाहिँ हुनु त फेसबुकै मसँग तामाङ जोडेर हो कि त्यस्तोमा देख्छु कि सबै खालि न्यु खोज्ने, केही गर्न नसक्ने, केही गर्न नदिने के, विरोध गर्ने के।
ओके, यो उहाँहरूको धारणा र हाम्रो पनि धारणा त्यस्तै त्यस्तै हो होइन। यहाँहरूको धारणा चाहिँ के छ, त्यो धारणा चाहिँ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा जस्तोको तस्तै लेख्नु होला। ओके दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया फर्स्ट नेपाल, म जगत लामा। फेरि पनि प्रतिक्रिया लिने क्रममा अहिले भने चाहिँ हाम्रो तामाङ समुदायको आइकन्स पर्सनको बिचमा छौँ। उहाँहरू हुनुहुन्छ मिस तामाङ 2025 को विनर र फर्स्ट रनर अप। यो म्युजिक भिडियोको गेस्ट हो उहाँहरू। यो म्युजिक भिडियो चाहिँ कस्तो लागिरहेछ त, कस्तो लाग्यो उहाँहरूलाई भन्ने हिसाबको प्रतिक्रिया म लिन चाहन्छु। सर्वप्रथम त स्वागत गर्न चाहन्छु म मिस तामाङ 2025 अन्जु थोकर।
हजुर, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त बधाई छ यहाँलाई।
हजुर हजुर, thank you so much. अनि त्यसपछि सबैलाई लासो फ्याफुल्ला।
ओके, यहाँलाई पनि स्वागत छ।
धन्यवाद सबैलाई, लासो फ्याफुल्ला।
फर्स्ट रनर अप हुनुहुन्छ उहाँ चाहिँ मोनालिसा थिङ तामाङ, यहाँलाई पनि बधाई छ।
धन्यवाद।
सर्वप्रथम त मिस तामाङ जितेपछि होइन, त्यो क्राउन लगाइसकेपछि यहाँलाई चाहिँ कस्तो महसुस भयो? त्यहाँबाट जान्छ,
यस्तो अब सर्वप्रथम त अब मलाई चाहिँ खुसी, प्राउड, अनि त्यसपछि आफ्नो रेस्पोन्सिबल त भइ नै हाल्छ होइन। एउटा अब क्राउन जितेपछि आफ्नो समुदायमा चाहिँ अलिक इन डेप्थमा चाहिँ कनेक्टेड भएको जस्तो फिल भएको छ कि मलाई चाहिँ। हजुर।
यहाँलाई चाहिँ कस्तो लाग्यो?
सर्वप्रथम चाहिँ मलाई अब खुसी लाग्यो र अर्को कुरा भनेको चाहिँ जिम्मेवारी थपिएको बोध भयो क्या। जब मैले क्राउन लाएँ नि त्यस बेलादेखि नै मलाई चाहिँ यो समाजप्रति हुन्छ नि, तामाङ समाजपछि केही गर्नुपर्छ भन्ने त्यो इच्छा आयो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ मेन चाहिँ भनेको जिम्मेवारी नै बोध भयो मलाई चाहिँ, अब मैले गर्नुपर्छ भनेर।
ओके, त कन्टेस्टेन्ट हुँदै गर्दाखेरि, त्यहाँ भाग लिँदै गर्दा, फाइनलिस्ट हुँदै गर्दाखेरि चाहिँ फर्स्ट रनर अप हुनुभन्दा चाहिँ म विनरै भएर चाहिँ क्राउन लिन पाए चाहिँ झन् कस्तो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो त्यस्तो महसुस चाहिँ भयो कि भएन यहाँलाई?
मलाई त्यस्तो महसुस चाहिँ भएन, किनभने जे छ जति छ त्यतिमै खुसी भएर हामीले अगाडि बढ्नुपर्छ, त्यसैले मलाई त्यस्तो फिल भएन।
ओके, यहाँ ओरिजिनल्ली घर चाहिँ कहाँदेखि हुनुहुन्छ? यहाँ
म चाहिँ सर्लाहीबाट हो, मेरो मेन घर चाहिँ। अहिले चाहिँ म पेप्सी कोलामा बसेर आफ्नो पढाइ गर्दैछु।
सरलाई कुन ठाउँमा?
सर्लाही सोल्टी बरतवा।
तामाङ भाषा कतिको बोल्नुहुन्छ त्यहाँ?
त्यता चाहिँ बोल्न चाहिँ बोलिन्छ, तर म चाहिँ उता नबसेको कारणले मलाई चाहिँ खासै आउँदैन,
तामाङ भाषा तपाईँले बुझ्न चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
अलिअलि बुझ्छु।
ओके, अनि यहाँले चाहिँ यहाँ चाहिँ हामी कहाँदेखि हाम्रो घर?
हजुर, म चाहिँ नुवाकोटबाट हो, तर यतै बसेको।
नुवाकोट कुन ठाउँ?
नुवाकोट चाहिँ म्यागाङ ओख्रेनी।
भनेपछि त हाम्रो काभ्रे, रामेछाप, सिन्धुपाल्चोकको तामाङ भाषासँग र नुवाकोटको तामाङ भाषा त मिल्दैन होइन।
हजुर,
त्यताको भाषा चाहिँ कतिको बोल्न सक्नुहुन्छ?
म त बोल्न सक्छु, सानोदेखि नै सिकाउनु भएको थियो घरबाट, अनि त्यसैले बोल्छु।
ओके, घरमा तामाङ भाषा बोल्नुहुन्छ?
हजुर, बोल्छु।
ओके, मिस तामाङको टाइटल जितिसकेपछिको तपाईँले अब तामाङ समुदायको बारेमा चाहिँ अब त्यो संस्कार र संस्कृतिहरूको त त्यो ट्रेनिङको सेसनमा होइन अध्ययन गर्नुभयो, कसैले ब्रिफ गर्नुभयो होला होइन। पहिला तपाईँले बुझेको तामाङ समाज र मिस तामाङ भइसकेपछि 2025 को ताज भिरिसकेपछिको चाहिँ तामाङ समाज चाहिँ कस्तो रहेछ त, कसरी बुझ्नुभयो?
यस्तो अब एज अ अब मिस तामाङ नहुँदा चाहिँ अब आफ्नो भाषा कला संस्कृति चाहिँ नबुझ्ने भन्ने हुँदैन नि त। हामी अब जन्मिसकेपछि तामाङ भएर जन्मिसकेपछि कनेक्ट भएकै हुन्छ नि त। अनि त्यसपछि चाहिँ हाम्रो फेरि घरमा चाहिँ तामाङ समुदायको अब परम्परा रीतिरिवाजहरू चाहिँ सबै मनाउने, सेलिब्रेट गर्ने, ल्याङ्ग्वेजहरू बोल्ने सबै गरिराख्नु भएको थियो नि त। त्यसैले त्यस्तो थाहा नहुने भन्ने चाहिँ छैन, त्यस्तो डिफ्रेन्स त केही नै पाएन। तर अब अहिले मिस तामाङ भइसकेपछि चाहिँ अलिक इनडेप्थमा कनेक्ट भयो, प्लस फेरि आफ्नो त्यो परम्परा संस्कृतिलाई चाहिँ अझै हुन्छ नि प्रचार प्रसार गर्ने मौका पाएकी छु। अनि त्यसमै अनि हजुर त्यस्तै।
ओके, अहिले जस्तो तपाईँ सोसल मिडियामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
हजुर, अहिले त म एकदम एक्टिभ नै छु। हाम्रो त्यो टिकटक इन्स्टाहरू भयो सबैमा एक्टिभ नै छु। पहिला चाहिँ त्यस्तो एक्टिभ थिएन म चाहिँ, अहिले चाहिँ एक्टिभ छु धेरै नै।
हिजो आज एउटा स्ट्याटस भाइरल भइरहेछ, तामाङको डम्फु एउटा काहीँ बजाउनुहुन्छ काहीँ बजाउनु हुँदैन भन्ने त्यस्तो एउटा वाद विवाद भएको देखिराख्नु भएको छ?
मैले देखेको चाहिँ छैन, अघि हजुरले भन्नुभयो सुने हो, त्यस्तो देखेको चाहिँ छैन मैले। हजुर, देखेको थिएन अहिलेसम्म।
त्यहाँ जाँदैन। अनि अब तपाईँको लक्ष्य भनौँ न, लक्ष्य अथवा तामाङ सोसाइटीको लागि तपाईँको भोलि अब क्षमताले भ्यायो भने अब कहीँ त्यो ठाउँमा अब मिस तामाङ त भइहाल्यो होइन, मिस तामाङले मात्रै अझै समुदायको लागि के गर्न अझै पुग्दैन, त्यसले पावर पुग्दैन होइन। भोलि त्यो ठाउँमा पुग्यो भने चाहिँ तामाङको समुदायको लागि चाहिँ म यो चाहिँ गर्न सक्छु अब भन्ने चाहिँ केही लक्ष्य लिनु भएको छ तपाईँले? त्यही कुनै क्वेसन एन्सरहरू दिएर नै तपाईँले जित्नुभयो होला होइन, विनर हुनुभयो होला, के लक्ष्य लिनु भएको छ समुदायको लागि?
लिएको छु। अब भनिहालेँ नि, मिस तामाङ भएपछि अब रेस्पोन्सिबिलिटी त आइ नै हाल्छ। मेरो चाहिँ लक्ष्य भनेको चाहिँ सर्वप्रथम त हाम्रो भाषा, कला, संस्कृति, वेशभूषालाई चाहिँ कन्जर्भ गर्ने हुन्छ नि, अब संरक्षण तथा प्रवर्धन गर्ने हाम्रो मेन उद्देश्य पनि यही हो नि त मिस तामाङ आयोजना गर्नुको। अनि मेरो पनि मेन उद्देश्य चाहिँ त्यही नै हो। अनि दोस्रो भनेको चाहिँ हाम्रो अब तामाङ समुदायको बालबालिका भयो, महिला, युवा पुस्तामा चाहिँ शिक्षा र जागरुकता चाहिँ अलिकति कमी छ नि त। त्यसलाई चाहिँ अब आफूले चाहिँ विभिन्न ठाउँहरूमा गएर चाहिँ त्योसँग रिलेटेड चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना गर्ने पहल गर्छु। यति अब सबै आफ्नो हुन्छ नि समुदाय चाहिँ मलाई चाहिँ सपोर्ट गर्नुभयो भने सँगै अब मलाई डोराएर हिँड्नु पऱ्यो नि त, म एक्लैले त केही गर्नु सक्दिनँ नि त। अब सबैको साथ सपोर्ट भयो भने चाहिँ गर्न सकिन्छ, त्यही भयो। अनि हाम्रो त्यही महिला दिदीबहिनीको हक अधिकारको बारेमा चाहिँ आवाज उठाउनेछु।
ओके, धेरै राम्रो कन्सेप्ट लिनु भएको रहेछ होइन। शैक्षिक स्तर अलिकति माथि उठ्यो भने नै हरेक चिज गर्न सक्ने हो होइन। तपाईँको अब तामाङ बालबालिकाहरू जो स्कुल लेभलमा चाहेर नचाहेर हरेक बाध्यतामा पर्छ नि, यसको लागि चाहिँ तपाईँहरूको एउटा प्लान बनाउनु भएको छ यहाँहरूले होइन?
प्लान चाहिँ बनाएको छ, अब बिस्तारै गर्दै जाने हो भने त अब आफूले मात्रै सकिन्न भन्दा नि अब विभिन्न ठाउँमा जानु पऱ्यो नि त। जस्तै अब यहाँ हाम्रो अर्बन एरिया यता त अब डेभलप नै भइसकेको छ, सबैले अब शिक्षा पाइरहेको छ नि त, धेरै अब 100%मा धेरै नै पाइसकेको छ कि 99%ले। अब विकट ठाउँहरूमा चाहिँ कति ठाउँ छ नि त होइन, शिक्षा पाइरहेको छैन, राम्रो स्कुलहरू चाहिँ व्यवस्थापन भएको छैन। अनि त्यसपछि उहाँ त्यहाँ चाहिँ अब बच्चाहरूलाई पढ्न मन लाग्छ, बालबालिकालाई पढ्न मन लागिरहेको हुन्छ, तर उनीहरूसँग सामग्री छैन नि त, कपी किताब भयो, पेन्सिलहरू भयो, त्यति भए पनि हामीले प्रोभाइड गरिदिन सक्यौँ भने चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ। शिक्षा त अब एजुकेसन सिस्टम त अब इम्प्रुभ हुँदै गइरहेको छ सबैतिर, हुन्छ पनि, तर त्यति चाहिँ प्रोभाइड गरिदिन सक्यो भने चाहिँ राम्रो हुन्छ र म चाहिँ त्यसमै पहल गर्छु कि।
तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले, स्टडी गर्दै हुनुहुन्छ?
अहिले छैन, म चाहिँ +2 दिएर बसेको, अब कन्टिन्यू गर्ने सोचिरहेको छु।
ओके, अब जस्तो हाम्रो तामाङ समुदायका मान्छेहरू राज्य सत्तामा पुगेन भनेर धेरै भाषणहरू गर्छ, कार्यान्वयनहरू हुँदैन, कन्सेप्टहरू ल्याउन सक्दैन, कन्सेप्टहरू ल्याए पनि कार्यान्वयन गर्न सक्दैन। राजनीतिमा चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन? राजनीतिक पार्टहरूमा, राजनीतिक एङ्गलबाट चाहिँ तपाईँले केही त्यस्तो इन्ट्रेस्ट राख्ने होइन, अब के गरौँ, अब त्यसलाई पनि राजनीतिले पनि नजिकबाट बुझौँ भन्ने चाहिँ त्यस्तो अपडेटहरू लिनु भएको छ कि छैन?
अहिले रिसेन्टली लिइरहेको छु। अब यस्तो हो, बुझ्न इन्ट्रेस्ट भन्दा पनि बुझ्नु नै पर्छ कि हामी यङ्स्टरले नै नबुझे त कसले बुझ्छ त, आफ्नो देशप्रतिको हुन्छ नि पोलिटिक्सदेखि लिएर सोसियल इस्युदेखि सबै आफूले बुझ्ने हो नि त, हामीले नै बुझ्ने हो, किनकि हामी भनेको त अब भविष्यको कर्णधार हो, हामीले सिकाउने हो आउने जेनेरेसनलाई, त्यसैले हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। म चाहिँ बुझ्दैछु। अनि अहिले रिसेन्टली भइरहेको अब पोलिटिक्स अब इस्युहरू छ नि हाम्रो प्रब्लमहरू, त्योहरू चाहिँ छिटै बन्द होस् भन्ने चाहन्छु म चाहिँ।
किनकि हामीले राज्य सत्तामा ठाउँ पाएन भन्छ तामाङहरू होइन, अब तामाङ माथि लेभलमा पुगेन भन्छ। माथि लेभलमा पुग्नको लागि त इलेक्सनमा भाग लिनु पऱ्यो होइन, इलेक्सनमा जित्नु पऱ्यो, जितेर वडामा जित्नु पऱ्यो अथवा प्रदेश सांसद बन्नु पऱ्यो, त्यसपछि पो बल्ल नीति नियमहरू बनाउने ठाउँमा पुग्छ त होइन। त्यो ठाउँमा पुग्ने बेलामा चाहिँ पार्टी हेरेर भोट हाल्छ होइन, पार्टी हेरेर भोट हाल्ने बेलामा त तामाङ त हार्छ होइन। हो, त्यो कुराहरूलाई चाहिँ महसुस गर्नु पऱ्यो र बुझ्नु पऱ्यो। अब यहाँ त मिस तामाङ भएपछि भोलि कुनै पनि ठाउँमा जाँदाखेरि त होइन कुराकानी गर्ने क्रममा त त्यो एङ्गलबाट पनि सोच्नु पऱ्यो यहाँले।
यस्तो नपुगेको छैन नि त, हाम्रो कुलमान घिसिङ सर हुनुहुन्छ, उहाँ पनि त पुग्नु भयो नि त। यस्तो राम्रो लिडरसिप हुनुपर्छ, उहाँमा चाहिँ अब पोटेन्सियल हुनुपर्छ नि त, पोटेन्सियल भएपछि मान्छे पुगिन्छ। गुड भिजन थियो उहाँमा होइन, गुड भिजन थियो, राम्रो अब आफ्नो सिटिजनप्रति लोयल हुनुहुन्थ्यो नि त। अनि त्यस्तो छ भने चाहिँ आफूमा पोटेन्सियल छ भने, क्षमता छ भने चाहिँ पुगिन्छ नि त। अब यत्तिकै त्यो पुगे छैन भनेर आफूलाई मात्रै त्यो अब सानो सोच्ने, तामाङ भएर चाहिँ केही गर्न सकेन, तल बसिराख्यो, अब जातपात अब विभेद भयो भन्नुहुन्छ नि, त्यो सोच्नुभन्दा पनि आफूले गर्दै जानुभयो भने चाहिँ अब बिस्तारै गर्दै जाने, एकैचोटि त पुगिन्न नि त, बिस्तारै गर्दै जानुभयो भने चाहिँ अवश्य पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हाम्रो कुलमान घिसिङ सर हुनुभयो, अनि हाम्रो विजय लामा क्याप्टेन हाम्रो हुनुहुन्छ नि, अब तामाङ भएको भए त त्यसो भए उहाँलाई पनि त अब विभेद गरेर तलै राख्नुहुन्थ्यो होला नि त, पुग्नुभयो नि त, आफ्नो पोटेन्सियलले गर्दाखेरि पुग्नुभयो नि त, आफ्नो ट्यालेन्ट पोटेन्सियल आफ्नो क्षमताले गर्दा पुग्नुभयो नि त।
धेरै राम्रो विचार छ यहाँको। आजको सन्दर्भमा आजको यो म्युजिक भिडियो चाहिँ होइन कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब हुन्छ नि हाम्रो
पहिले पहिले यस्तो म्युजिक भिडियोहरू हेर्नु भएको थियो कि थिएन?
जब कि मिस तामाङ कन्टेस्टेन्ट हुँदै गर्दा मात्रै यो तामाङको गीतहरू हेर्नु पऱ्यो भन्ने हो कि पहिलादेखि हेर्नुहुन्थ्यो?
हजुर। होइन, म त सानैदेखि भने नि हजुरले भाषादेखि आफ्नो परम्परा संस्कृति सबै घरबाटै सिकेको हो नि त, देखेको। अनि त्यसपछि म त सेलो सङहरू हुन्छ नि, सेलो गीतहरू गानाहरू हाम्रो चाहिँ सानैदेखि बजाउने गाउने गर्छ नि त हाम्रो चाहिँ। अनि त्यो चाहिँ हेरिरहेको थिएँ। अब अझै राम्रो लेभलमा पुगिरहेको छ नि त हाम्रो तामाङ गीतहरू पनि। अनि त्यसको लागि चाहिँ हजुर एकदम राम्रो लाग्यो मलाई चाहिँ, क्वालिटीदेखि लिएर भिडियो लिरिक्सदेखि लिएर उहाँहरूको पर्फर्मेन्स छ नि सबैजनाले एकदम राम्रो गर्नुभएको छ।
आजकै गीत चाहिँ कस्तो लाग्यो आजको भिडियो चाहिँ?
अनि सबै टिमलाई चाहिँ बेस्ट विसेस अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ओके, मिस तामाङ भइसकेपछि प्रायः जसो अफर आउँछ म्युजिक भिडियोकै लागि होइन, कतै कतै प्रोग्राम होस्ट गर्नको लागि, कतै कतै टिभी प्रोग्रामहरू होस्ट गर्नको लागि, अथवा कुनै पनि प्रोजेक्टको लागि, अथवा विशेष गरेर त अझ हाम्रो तामाङ समुदायको मिस तामाङको लागि, के अरे म्युजिक भिडियोको लागि मिस तामाङ प्रोफाइलको हिसाबले ल्याउने गर्छ नि, यहाँलाई चाहिँ अफर आयो कि आएन?
यस्तो अफर म्युजिक भिडियो भन्दा नि आउन त आएको छ। अनि म्युजिक भिडियोहरू भयो हाम्रो तामाङ चलचित्र
आइहालेछ भने चाहिँ तपाईँ म काम गर्छु भन्ने चाहिँ छ कि छैन?
म्युजिक भिडियो आयो भने गर्छु, किनकि मैले भनिसकेँ नि मेरो लक्ष्य भनेको आफ्नो कला संस्कृति परम्परालाई संरक्षण गर्ने, गानाहरू पनि त हो नि त हाम्रो होइन, हाम्रो सङ्गीतलाई नाच गाना सबैलाई चाहिँ संरक्षण गर्ने भनिसकेपछि त गर्नु पऱ्यो नि त, आएपछि त गर्छु।
ओके, आओस्, शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
Okay, first runner up Monalisa Thing Tamang हुनुहुन्छ। यहाँको मैले अघि सोधे जस्तै तामाङ समुदायको लागि केही लक्ष्य राख्नु भएको छ यहाँले चाहिँ?
मैले तामाङ समुदायको लागि चाहिँ सर्वप्रथम हजुर भाषा चाहिँ आउँदैन, त्यही त मेन कुरा चाहिँ त्यही हो।
भाषै नआउने रहेछ होइन, अब भाषाकै बाटो जानु पर्ला एउटा।
किनभने अब मलाई भाषा आएको छैन नि त, अब मभन्दा आउने पछिल्लो जेनेरेसनहरूलाई चाहिँ यो नहोस् के, मैले चाहिँ यो कुरा उनीहरूलाई सिकाउन पाऊँ होइन, सबैलाई जनचेतना फैलाउन पाऊँ कि अब यस्तो नहोस् होइन, हामीले भाषा सिकाउनुपर्छ भन्ने कुरा मैले त सिक्न पाइनँ, अब मभन्दा आउने हुन्छ नि पिँढीहरू, उनीहरूले चाहिँ यस्तो भाषा अब नआउने नहोस्, त्यही भन्छु।
यहाँ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले 12 सकेर बसेको, अब ब्याचलर जोइन गर्ने। हजुर
यहाँले चाहिँ अब नेपालको राजनीतिक परिवेश अहिले के हुँदैछ, अपडेट छ?
अपडेट भन्दा नि अब अहिले रिसेन्टली भइरहेको अब हुन्छ नि यो राजा ल्याउने।
राजावादी र गणतन्त्रवादीको एकदम लडाइँ भइरहेको देख्नु भएको छ, कस्तो लाग्छ अब यस्तो जुन हिजो आफ्नो उमेरमा त नेपालमा जनयुद्ध भयो रे, यस्तो रे रे भनेर सुनेको बेलामा अब त्यस्तै भोग्नु पर्ला कि जस्तो सिचुएसन आएको छ नि होइन, कस्तो सोचिराख्नु भएको छ त्यो बारेमा चाहिँ?
हजुर हजुर, मलाई चाहिँ मैले चाहिँ यो राजा रहोस् अथवा यो गणतन्त्र रहोस् होइन, तर यो दुइटै जे भए पनि लाइक देशको चाहिँ विकास हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। जुन भयो नि
दुइटै पक्ष लडेर बस्छ, कहाँबाट विकास हुन्छ त, हुँदैन नि।
गुड लिडर चाहिँ आउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि यहाँले त अस्ति एउटा म्युजिक भिडियो पनि खेलेको मैले देखाएको थिएँ होइन, त्यो खेलेको भन्दाखेरि अलिअलि एउटा खेलेको छैन। ओके, पख्न यो है होइन, एउटा भिडियो प्रोजेक्टमा जोडेको जस्तो देखाएको थिएँ मैले होइन।
हजुर
अब यहाँले चाहिँ कतिको जस्तो अब फर्स्ट रनर अप भए पनि विनर जस्तै त हो नि होइन, त्यो हिसाबले त अब म्युजिक भिडियोमा गरौँ न बहिनी आऊ भन्ने केही आएको छ त्यस्तो अफर?
त्यही हो, एउटा म्युजिक भिडियोको आएको थियो, उहाँ अमिर दोङ सरले भन्नुभएको थियो, अनि त्यसमै अब रिसेन्टली आइरहेछ।
अब विनरसँग बसेर अब तपाईँको पनि प्रोजेक्ट के साथ दिने छ कि अब म फाल्टै गर्छु, एउटा भनौँ न आफ्नो एउटा प्लानहरू एउटा फाल्टै छ, म फाल्टै गर्न सक्छु भन्ने त्यस्तै तामाङ समुदायको लागि गर्ने कामको केही योजना छ तपाईँको चाहिँ?
छ। अब एक्लैले त सम्भवै छैन नि त, त्यही भएर हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यो मिस तामाङ सोसाइटी भनेर एउटा ग्रुप छ कि, जसमा चाहिँ हाम्रो अघिल्लो दिदीहरू हुनुहुन्छ नि, मिस तामाङहरू हुनुभएको, उहाँ दिदीहरू लगायत सम्पूर्ण छ कि। अनि हामीले चाहिँ एउटा त्यसमा चाहिँ सोसल वर्कको लागि हुन्छ नि फन्डहरू तयार गर्ने, अब विकट ठाउँमा गएर अब के के वितरण गर्ने त्यस्तो कार्यहरू गर्दैछौँ र अहिले गर्दैछौँ, अझै गर्छौँ।
ओके, आज तपाईँ अतिथि आउनु भएको छ यो एउटा म्युजिक भिडियो लन्चको कार्यक्रममा होइन, यो भिडियो हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ? पहिलेदेखि तामाङ म्युजिक भिडियोहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
अलिअलि चाहिँ हेर्थेँ।
अलिअलि यस्तो आउने बित्तिकै स्क्रलिङ गरेर पठाइदिने त होइन नि।
हजुर त्यो त होइन, अब कतिपय त राम्रो पनि छ नि, एकदम धेरै चलेको होइन, त्यस्तो खासै चाहिँ हेर्दिनँ, तर अब त्यस्तोहरू चाहिँ हेर्थेँ।
अहिले त मिस तामाङको अब फर्स्ट रनर अप भयो, बाध्यता परेर हेर्ने हो कि?
हजुर बाध्यता भन्दा पनि अब चाहिँ एउटा मिस तामाङ फर्स्ट रनर भइसकेपछि चाहिँ एउटा इच्छा जाग्दो रहेछ के, तामाङप्रति हुन्छ नि छुट्टै माया के, पहिलाको भन्दा चाहिँ मलाई चाहिँ त्यो बोध भइरहेछ।
ओके, पहिला पहिला त स्क्रोलिङ गरेर फ्यालिदिइहाल्ने होइन, अहिले आयो भने चाहिँ ओहो के बुझ्ने त्यो कोसिस चाहिँ हुन्छ होला।
अब पहिलाको भन्दा चाहिँ अलिक
यो म्युजिक भिडियो चाहिँ कस्तो लाग्यो त? त्यो
मलाई चाहिँ यो एकदमै धेरै राम्रो लाग्यो। अब यहाँनिर स्वरदेखि लिएर रचनादेखि लिएर अब यो भिडियोहरू छ नि सबै एकदम पर्फेक्ट भएको जस्तो लाग्यो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
के?